नेपालमा चाहिँ ऱ्यान्डमली चारजनाले पिक गरेर फ्युचर प्लान सोध्ने हो भने चाहिँ तिनजनाले चाहिँ विदेश जान्छु भन्छन् र एकजनाले चाहिँ नेपालमै केही गर्छु भन्छन्। र त्यही एकजनाले पनि नेपालमै बस्छु, नेपालमै कम्पनी खोल्छु भनेर भन्छन्। तर आफ्टर 2 डेज, "साथी, मलाई पनि तिम्रो कम्पनीमा बोलाउन यार, विदेशतिर आउनु पऱ्यो यार, अब त भयो।" कम्पनी चाहिँ नेपालमा खोल्ने तर ब्याकअप प्लान चाहिँ फरेन। अनि यो कुरा चाहिँ जोक जस्तो लाग्छ, होइन, तर यो चाहिँ एक्चुअल रियालिटी हो कि। र यो चाहिँ एकदमै इन्ट्रेस्टिङ टपिक हो र यो बारेमा चाहिँ केही बोल्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। तर म चाहिँ नेपाल सरकार जस्तो साइलेन्ट बस्न चाहिँ सक्दिनँ, सो म त बोलिहाल्छु। नेपालमा चाहिँ फ्युचर प्लान सोध्नु भनेको बेकार नै भइसक्यो कि, एन्सर अलरेडी नै थाहा हुन्छ। सानो हुँदाखेरि हुन्थ्यो लाइक हाम्रो ड्रिम्स, डक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु, तर ठुलो भइसकेपछि चाहिँ एक न एकचोटि विदेश चाहिँ जान्छु है भन्ने हुन्छ। करियर डिफ्रेन्ट हुन्छ सबैको, तर एक्जिट रुट भनेको सेम हुन्छ, फ्लाइट। कोहीले 10th गर्छन्, कोहीले 12th गर्छन्, कोहीले ब्याचलर्स छन्, कोहीले मास्टर्स, तर मेन टार्गेट उनीहरूको भनेको फरेन नै हुन्छ। एन्ड if you से म चाहिँ नेपालमै के गर्छु, then मान्छेहरू चाहिँ पुरै सिरियस भएर आउँछ एन्ड आफ्नो टोन पनि चेन्ज गरिदिन्छ, लाइक मैले चाहिँ केही गल्ती नै गरेँ जस्तो। इन्करेजमेन्टको कुरा त टाढै छ, उल्टै सेल्फ डाउट हुन्छ। अनि सोसाइटीको लजिक पनि एकदमै सिम्पल छ, फरेन गयो भनेपछि सक्सेस भयो, लाइक ल्यान्ड हुने बित्तिकै उसले पैसाको रुख पाउने जस्तो। उताको एक्सपेन्सेस कस्तो छ, खर्च कस्तो छ, लाइफ कस्तो छ, केही थाहा छैन। अनि नेपाल बस्यो भने चाहिँ भिजा रिजेक्ट भएर बसेको होला रे, हल्लेर बस्यो अरे नेपालमा, ब्ला ब्ला। र आजभोलि चाहिँ एचिभमेन्टको डेफिनेसन चाहिँ पुरै चेन्ज भइसकेको छ कि। आजभोलि एचिभमेन्ट चाहिँ लोकेसनले डिसाइड गर्छ। मान्छेहरू विदेश जाने चाहिँ नेपाल मन नपरेर होइन कि, मेन रिजन त हो पैसा हो त यार। नेपालको सेलेरीले केही गर्न पुग्दै पुग्दैन कि। इएमआईमा मोबाइल किन्यो, पैसा सक्यो, बाइक किन्यो, पैसा गायब, कार किन्यो, नेपालको सेलेरीले कार त त्यस्तै हो। अनि कुनै दिन चाहिँ मलाई भाटभटेनी जाने मुड आयो भने चाहिँ पुरै मुड नै खराब भएर आउँछ। मेरो सेलेरी चाहिँ जुत्ताको प्राइस हुन्छ, यो जुत्ता लगाएर उड्न पनि मिल्छ। केही दिनपछि चाहिँ पठाउको हेलिकप्टरको साइडमा यही जुत्ता हुन्छ। कुरा चाहिँ मनी प्रब्लमले चाहिँ फरेन गएपछि पनि छोड्दैन कि, जस्ट करेन्सी मात्रै चेन्ज हुन्छ। नेपालमा बस्दाखेरि 2000को सर्ट लगाउँदा महँगो लाग्थ्यो, तर एब्रोड गइसकेपछि 50 युरोको सर्ट पनि सस्तो लाग्छ। त्यो त अब बल्ल कन्भर्ट गरेपछि थाहा हुन्छ कति एक्सपेन्सिभ रहेछ भन्ने कुरा। त्यही पनि यो रिच फिल त मन्थको स्टार्टिङमा मात्रै आउने हो कि, मन्थ एन्डसम्म हुँदा हुँदासम्म त रेन्टले र ट्याक्सले पुरै एकाउन्ट क्लियर गरिदिइसकेको हुन्छ। एन्ड नेपाल होस् कि फरेन होस्, मन्थ एन्डमा पैसा नहुनु भनेको कमन कुरा हो। फरक यति छ, उनीहरू चाहिँ फरेनमा स्ट्रेस छन् र हामी चाहिँ नेपालमा स्ट्रेस छौँ। सो यहाँ नेपालमा फ्युचर प्लान सिम्पल छ, कि त विदेश जाऊ अर नेपालमा किन बस्न चाहन्छौ एक्सप्लेन गर। र त्यो एक्सप्लेनेसनको एन्डिङमा पनि एकचोटि विदेश चाहिँ जान्छु भन्ने नै हुन्छ। So this is a loop which never ends.